किसान साथीहरू, हाम्रो लागि खुसीको खबर छ। हाम्रो गृहमन्त्री रबि लामिछानेजीले अहिले अवैध रूपमा भित्रिरहेको कुखुराहरू जो थियो नेपालमा उत्पादन हुँदा हुँदा पनि नेपालको किसानहरूको कुखुरा नबिकेर इन्डियाबाट भारतबाट आएको कुखुराहरू बजारहरूमा प्रशस्त बिक्री, सजिलै बिक्री भइरहेको थियो। अब अवैध रूपमा आउने कुखुराहरूलाई प्रतिबन्ध लगाउन हाम्रो गृहमन्त्रीले राम्रो कदम चाल्नु भएको छ। यो भिडियो हेर्नुहोस् पहिला।
हजुर आइसाब, जय नेपाल। म यहाँ हाम्रो पोल्ट्री व्यवसायी महासङ्घसँग छु कि उहाँहरूले एकदम आफैले पत्ता लगाएर यो विभिन्न ठाउँहरूमा चाहिँ यो के अरे नेपालगञ्जको ठाउँहरू रहेछ, एउटा डिके स्टोर भन्ने पनि रहेछ, सर्लाही, बरघाट, नेपालगञ्ज, उहाँहरूलाई नै थाहा छ अरे क्या कुन कुन ठाउँमा कसरी चाहिँ नि यो अवैध रूपमा मासु नै आउने होइन, यो चाहिँ उहाँहरूलाई सबै थाहा रहेछ। त्यसले गर्दा एउटा तपाईँहरूले उहाँहरूको टिम।
जस्तो कि तपाईँहरूले यो भिडियो हेर्नु र गृहमन्त्री भइसकेपछि यति हाम्रो किसानको लागि सोच्नु र एउटा कदम अगाडि बढाउनु पनि धेरै राम्रो। अहिलेसम्म किसानको बारेमा सोच्ने बोल्ने कोही थिएन भने नि अहिले रबि लामिछानेजीले यति बोलिदिनु भनेको पनि ठुलो हो र यति काम अहिले बोर्डरबाट आइरहेको कुखुराहरूमा प्रतिबन्ध लगाएर नेपालकै कुखुराहरू अब बजारमा जान्छ र किसानहरूले पनि रेट पाउँछन्, किसानहरूले पनि बजार पाउँछन्, त्यो चाहिँ एकदमै राम्रो कुरा हो। र किसान साथीहरू, ब्रोइलर पाल्दै हुनुहुन्छ भने एकदमै ध्यान दिएर पाल्नुहोस्। कुखुरा भनेको एकदमै सेन्सिटिभ जात हो होइन, रोगहरू धेरै बढी लाग्छन् र बजारहरूको पनि तपाईँको बजारमा बिक्यो भने पनि तपाईँको रेट तलमाथि हुन्छ, जसले गर्दा कुखुरा पाल्दाखेरि एकदमै बुझेर त्यसको बारेमा राम्रोले जानकारी लिएर मात्र पाल्नुहोस्। र रबि लामिछानेजीलाई धेरै धेरै धन्यवाद छ। हजुरहरूले यो जुन समस्या किसानहरूको लागि ठुलो समस्या बनेको थियो, जुन अवैध रूपमा भारतबाट कुखुरा मासु भित्रिरहेका थिए, त्यसलाई प्रतिबन्ध लगाउनमा सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। र आशा छ यसै गरी उहाँले अगाडि पनि अझै पनि किसानहरूको लागि यसरी नै ठाउँ ठाउँमा अहिले तरकारीहरूको विषयमा पनि त्यही हिसाबले पहिला नेपालको तरकारीलाई प्राथमिकता दिएर तब भारतबाट ल्याउने सिस्टम बनाउनु भने अझै पनि धेरै राम्रो हुन्थ्यो। अहिले कुखुरा पालन किसानहरूको लागि बोलिदिनु भएको छ भने, सिस्टम बनाइदिनु भएको छ भने अब आउने समयमा तपाईँको तरकारीहरू जुन नेपालकै पहिला तरकारीलाई प्राथमिकता दिएर तरकारी फलफुलहरूलाई प्राथमिकता दिएर बल्ल नपुगेको भारतबाट ल्याउने जुन यो प्रक्रिया मिलाउनु भयो भने पनि एकदमै राम्रो हुन्थ्यो। यो पनि ठुलो समस्या हो किसानहरूको। र यति नै भन्दै भिडियोबाट बिदा लिन चाहन्छु। र हजुरहरू पनि साथीहरू कुखुरा पालन किसान हुनुहुन्छ र हजुरहरू पनि व्यवसायी कुखुरा पालन गर्दै आइरहनु भएको छ, हजुरहरूलाई राम्रो चल्ला चाहिरहेको छ भने भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी चल्ला अर्डर गर्न सक्नुहुन्छ र साथै जो छ कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारी पनि लिन सक्नुहुन्छ। र साथीहरू आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।